आफू चाहिँ कतिको मेकअप गर्नुहुन्छ? यति राम्री सुन्दरी भएर हिँड्नु भएको हुन्छ जहिले।
म आफै मेकअप गर्छु। त्यो चाहिँ अब अहिले त युट्युबहरूबाट पनि सिक्छु होइन। म आफै एक्सपेरिमेन्टहरू गरिरहेको छु। अनि अब सुटिङमा पनि सिनेमामा पहिला पहिला म प्रायः आफै मेकअप गर्थेँ। त्यही हो, प्र्याक्टिस हुँदै जान्छ।
मेकअप कतिको जरुरी छ सुन्दर हुनका लागि?
मलाई त जरुरी छ जस्तो लाग्छ, किनभने हिरालाई त हिरालाई कटिङ गरेर हिराको एउटा स्वरूप दिइन्छ होइन, अनि झन् चम्किलो हुन्छ भनेपछि कुनै पनि चिजलाई त्यसलाई अलिकति मेहनत गरेर त्यसलाई एउटा सेप दिनुपर्छ जस्तो लाग्छ। मान्छेको रूप पनि त्यस्तै हो होइन, अलि जति राम्रो छ त्यसलाई अझै मेकअप गरेर अझै हाइलाइटेड अथवा चाहिँ अझै माथि लान सकिन्छ जस्तो लाग्छ।
मेकअप भन्न साथ केटीहरूले मात्रै अथवा नारीहरूले मात्रै गर्ने भन्ने बुझिन्छ, अहिले पछिल्लो समय चाहिँ पुरुषहरूले पनि गर्न थालेका छन्, के भन्नुहुन्छ यो कुरामा?
मेकअप भनेर अब गाजल लाउने, लिपस्टिक लाउने मात्रै होइन होइन, स्किनको पनि स्याहार हुन्छ मेकअपमा होइन। अनि पुरुषहरूको पनि त स्किनको स्याहार गर्नुपर्छ नि होइन, हेल्थी हाइजेनिक राख्नु पऱ्यो नि त पुरुषहरूको पनि राम्रो लाग्छ। अब महिलाको नाताले भन्नुपर्दा चाहिँ मेकअप भनेको 32 लक्षणमध्ये एउटा लक्षणमा पर्छ महिलाको त वास्तवमा। 32 लक्षणले युक्त एकजना महिला भनिन्छ भने श्रृङ्गार पनि त्यसमा जोडिन्छ, त्यस्तो हो यो।
आज तपाईँलाई रातो कपडामा निकै सुहाएको पनि छ, यो डिजाइन चाहिँ आफ्नै हो कि अरू कसैको?
म सबै ओल्ड लुगाहरू लाउँछु। कति धेरै कलेक्सनहरू छ। यो विनोदजीले पहिलोचोटि मलाई गिफ्ट गर्नुभएको थियो सायद धेरै वर्ष अगाडि, हाम्रो बिहा भएकै झन्डै 27-28 वर्ष हुन आँट्यो, उहाँले पहिलो गिफ्ट गर्नुभएको थियो यो, अहिले आज मैले निकालेर लगाएँ।
कति राम्रो देखिएको।
Thank you.
श्रीमानले केही भन्नुभयो?
भन्नु भएन,
फोटो राख्नु भएको छैन फेसबुकमा यो फोटो?
राखेको छैन, अब अहिले राख्नु पर्ला। फेसबुकले राम्रो गरिदिएको छ नि त होइन।
हो। अब मेकअपकै कुरा गर्दाखेरि चाहिँ तपाईँ आफैले गर्नुहुँदो रहेछ युट्युब हेरेर। पहिला पहिला चाहिँ अनि युट्युब त अब पछि त विकास भयो नि।
थिएन मेकअप भित्रिएको नेपालमा चाहिँ अब इन्डियाबाटै धेरै कुरा इन्फ्लुएन्स छ हाम्रो नेपाली चलचित्र क्षेत्रमा। गुरु दादाहरूले आएर मेकअप ट्रेनिङ गराउनु भयो, सन्तु तामाङ दाई पहिला पहिलाको, साम्बा पाटिन उहाँ पनि इन्डियाकै हो, उनीहरू आउनुभयो, उहाँहरूले गर्नुहुन्थ्यो पहिला पहिला। अनि त्यसपछि बिस्तारै हाम्रो नेपाली मेकअप आर्टिस्टहरू पनि अगाडि आउन थाले, सिक्न थाल्नुभयो, अनि ट्रेनिङ सेन्टरहरू खुल्यो होइन। त्यस पछाडि अब अहिले आएर चाहिँ अनि धेरै हिरोइनहरूले आफू आफै पनि गर्न थाले, किनभने उहाँहरूबाटै सिकेको हो।
अब उहाँको पनि केही कुराहरू सुनौँ। आज तपाईँले करिश्मा मानन्धरकै हातबाट उद्घाटन गर्नुभयो, खास कारण किन?
हजुर। उहाँ अब सबसे नेपालको सबसे अब एभरग्रिन आर्टिस्ट हो होइन, उहाँको अब हातको शुभ हुन्छ भनेरै हामीले सुरु गरेको।
अनि तपाईँहरू दुवैजनाले खोल्नु भएको छ, स्टार मलमै किन खोल्नुभयो? यहाँ त अब धेरै खालका अफिसहरू छन्, यो मेकअप स्टुडियो नै किन यहाँ?
त्यही हो, ठाउँ हेर्दा राम्रो लागिहाल्यो, त्यही भएर अनि बुकिङ गरेर खोलिहाल्यो।
तपाईँहरूको टार्गेट चाहिँ कुन वर्गलाई हो? फिल्म क्षेत्रका व्यक्तिहरूलाई पनि तपाईँहरू गर्नुहुन्छ कि अथवा के छ?
हजुर, गर्छौँ सबै, लाइक ब्राइडल मेकअप, रिसेप्सनिस्ट होइन, रिसेप्सन मेकअपहरू सबै गरेर, अनि मेकअप मात्रै नभइकन ट्रेनिङ क्लासेसहरू पनि हुन्छ, मेकअप क्लासेसहरू पनि हुन्छ यहाँ चाहिँ होइन। लाइक पर्सनल मेकअप क्लासेसदेखि लिएर डिप्लोमासम्म पनि क्लासेसहरू हामीले दिने सोच्दैछौँ। अब त्यसरी नै स्टार्ट गरेको। मेन फोकस चाहिँ हाम्रो मेकअप क्लासेसमा हो।
ए, यो कति लगानीमा खोल्नु भएको हो
लगानी त अब ठिकै लाग्यो।
भन्न मिल्दैन?
हजुर।
अनि अब तपाईँहरूको लक्ष्य अनुसारको अब व्यक्तिहरू कतिको आउलान् जस्तो लागिरहेछ आज यसरी उद्घाटन हुँदाखेरि? करिश्मा दिदीको होइन, एक प्रकारले यो आफैमा पब्लिसिटी पनि हो, दिदीको हातबाट हुनु भनेको न्युज भोलि होइन तपाईँहरूको प्रकाशित पनि हुन्छ।
हजुर। हजुर। हजुर, हजुर।
कतिको आशावादी हुनुहुन्छ यो चल्नेमा चाहिँ?
मलाई चाहिँ अब राम्रै हुन्छ जस्तो लागिरहेछ होइन, अब गर्दै जाउँ, राम्रो हुँदै जान्छ अब।
अब यो मेकअपको कुरा आइरहँदाखेरि करिश्मा दिदीलाई चाहिँ कस्तो प्रकारको मेकअप सुहाउँछ जस्तो लाग्छ? तपाईँहरू त अब यहीसँग सम्बन्धित हुनुहुन्छ होइन, दिदी आफैमा राम्री हुनुहुन्छ, उहाँलाई चाहिँ कुन प्रकारको मेकअपले अझ धेरै सुन्दरता होइन चहकिलो देखिने हुन्छ नि?
हजुर। हजुर। अब मेकअप कस्तो सुहाउँछ भन्दा पनि लाइक कुन चाहिँ इभेन्टमा जाँदै हुनुहुन्छ त्यसमा भर पर्छ क्या। लाइक अब नर्मल हिँड्दै हुनुहुन्छ भने नर्मल मेकअप गर्नु पऱ्यो होइन, त्यो एउटैले सुट गर्छ भन्ने हुँदैन क्या। अब कहीँ बिहे पार्टीमा जानुहुन्छ भने त्यही अनुसारले मेकअप हुनु पऱ्यो, त्यही हुन्छ नि। अब फरक फरक हुन्छ, एउटाले सुहाउँछ भन्ने छैन, सधैँ एउटै पनि हुँदैन नि त मेकअप।
करिश्मा दिदीले भनिहाल्नु भयो युट्युब हेरेर म मेकअप गर्छु भनेर होइन, उहाँको मेकअपलाई लिएर केही कमेन्ट गर्नु न, आज जुन मेकअप छ तपाईँहरू त्यहीसँग सम्बन्धित भयो हुनाले।
उहाँले राम्रो गर्नुभएको छ, मैले पनि सिक्नुपर्छ केही केही उहाँबाट।
मलाई चाहिँ विशेष गरी म के भन्न चाहन्छु भने अहिले जति यङ्स्टरहरू इम्प्लोइजको लागि, इम्प्लोइमेन्टको लागि विदेशी हिँड्नु भएको छ होइन, आफ्नो देशमा केही गर्नु गर्नु भन्ने एउटा हुँदैन होइन। त्योभन्दा पनि उहाँहरूले अहिले यङ्स्टरहरूले यसरी केही सिकेर आफ्नै देशमै केही गर्छु भनेर यसरी बिजनेस व्यापारहरू खोल्नु भएको छ, त्यो खुसी लाग्छ मलाई होइन। आफ्नै देशमा गर्न सकिन्छ, आफ्नै देशको लागि फाइदा हुन्छ, त्यस्तो लाग्छ मलाई।
दिदी, अब अलिकति चलचित्रको नि कुरा गरौँ। अहिले पछिल्लो समय अब तपाईँसँग आबद्ध केही छन् सिर्जनाहरू आउने तयारीमा?
अहिले म केही गरिरहेको छु, म स्कुल गइरहेको छु है, मैले कतिपटक भनिसकेँ यो। वास्तवमै मलाई यस्तो इभेन्टहरूमा जानु पनि डिस्टर्ब जस्तै हुन्छ। आज पनि मेरो स्कुल छुट्यो होइन, त्यसले गर्दा अहिले चाहिँ म त्यो त्यति त्यो अफोर्ड गर्नै सक्दिनँ। अहिले यो 3 महिना चाहिँ मैले एकदम फोकस हुनैपर्ने हुन्छ स्कुलकै लागि।
होमवर्कको चाप कतिको छ?
होमवर्क छैन, अब त हामी प्र्याक्टिसमै छौँ, एसईको परीक्षाको लागि प्र्याक्टिसमै छौँ, त्यस्तो प्रेसर त छैन। त्यही पनि म स्कुल छोड्न चाहन्न थिएँ। आज चाहिँ उहाँहरूले एकदमै मेरो गुरु कमल राई सरले भन्नुभएको थियो कि प्लिज गइदियो भनेर, त्यो भएर नि उहाँको वर्ड राख्नको निम्ति म यहाँ आएको आज। हजुर,
अब बेसिकली पढाइमा फोकस भइरहँदाखेरि नि ग्रेडको कुरा आयो, ग्रेडिङ सिस्टम छ, अहिले कुन ग्रेड आउला?
त्यस्तो छैन, तर I just want to pass it, that त्यति हो, ग्रेडिङ भन्ने छैन। अनि त्यही हो कि त्यसपछि चाहिँ म एकदमै सिनेमामै फोकस हुने विचार छ।
तर अब लक्ष्य त ए प्लसै ल्याउने हुन्छ नि सबैको।
त्यस्तो छैन मेरो त, त्यो म मेरो अरू साथीहरूको लागि छोडिदिन्छु। हजुर,
अनि घुलमिल हुन कति गाह्रो छ दिदी, अलिकति पढाइकै कुरा गरौँ न त।
छैन। अहिले त म इनफ्याक्ट हिजो म सोचिरहेको थिएँ एउटा चाहिँ डायरी बनाउँछु होइन, ताकि उहाँहरूको लाइक डिसलाइक यत्तिका समय हामीले बितायौँ 2-3 वर्ष साथीहरूसँग, अनि उहाँहरू ग्रो भएको देखेँ मैले त्यही अवधिमा। एटमा सानो सानो हुनुहुन्थ्यो होइन, ग्रो भएर अलिकति बुझ्ने हुनुभयो उहाँहरू, अनि उहाँहरूको सबैको चाहिँ मेमोरी एउटा चाहिँ नि बुक बनाउँ भने जस्तो मलाई हिजो महसुस भयो। मैले सबै साथीहरूलाई यस्तो बनाउनु चाहन्छु भने हुन्छ प्लिज बनाउनुहोस्, हामी सबै बनाउँ भन्ने सल्लाह भएको छ।
त्यो उमेर अन्तरले साथीत्वमा केही फरक पना?
केही फरक पर्दैन, they love me, I love them.
अरू केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यति नै हो। उहाँहरूलाई शुभकामना। यस्तो हेर्न कस्तो राम्री राम्री दुईजना होइन, यस्तो यङ अनि आफ्नै देशमा के गरिरहनु भएको छ, एकदम खुसी लागेको छ।
तपाईँहरू दुवैजना निकै सुन्दर हुनुहुन्छ भनेर तारिफ आयो। विवाहित हो कि अविवाहित हो तपाईँहरू?
हजुर,
अनम्यारिड नै हो।
अनम्यारिड हो नि।
ओहो,
अलिकति पब्लिसिटी नि भयो यो कुराको नि।
अनि यहाँ यो युनिसेक्स हो, मतलब बोथ केटाकेटी दुवैको लागि सर्भिस हुन्छ।
हजुर।